अहिले नै पनि मैले भने कि अहिले म माथि मुद्दा लागेको छ भने, कमिटीले मलाई विदा गर्छ भने म विदा भएर जान तयार छु। मलाई केही पनि छैन। जहाँसम्म मेरो कुरा गर्ने हो भने ममा आँट छ। पार्टी बनाएर अगाडि बढ्ने कुराको सन्दर्भमा चुनौतीका साथ मैले भन्न चाहन्छु, यस्ता चुनौतीको सामना गर्दै आइएको छ, फेरि पनि चुनौतीको सामना गरिन्छ। किनभने मेरो मान्यता छ, नबिराउनु नडराउनु। त्यसो भएको हुनाले मैले जीवनमा एक नयाँ पैसा कसैको घुस खाएको छैन, मागेको मात्रै होइन, दिन आएकोलाई पनि अस्वीकार गरेको छु। त्यसो हुनाले म त्यस्तो मान्छे हो। म त्यस्ता कुराहरूमा मैले सुरुदेखि मेरो परिवारले मलाई जुन संस्कार दिएको छ त्यसमा गौरव बोध गर्छु म आफ्नो बुवाप्रति। उहाँले त्यही संस्कार मलाई सिकाउनु भयो, बाबु तिमी मेहनत गर। कसैले मलाई भ्रष्टाचारको आरोप लगाउँछ भने अब धेरै शब्द बोल्न भएन, रिस उठ्दा त भनिदिउँला कसैले, यी के हो यो मोबाइल, यो के भन्छ क्यामेरा यहीँ छ, बोल्न पनि शब्द गाह्रो। कसको यो क्यामेरा? तपाईँहरूकै हो कि बाहिरको हो? मिडियाको हो है, विचार गरेर लानु होला फेरि। भनेपछि त्यस्तो शब्दहरू म प्रयोग गर्न चाहन्न। तर मेरो बानी के छ भने म धेरै नरम मान्छे हो, तर झोक चलेपछि मभन्दा कडा मान्छे कोही पनि छैन। त्यसपछि म वार कि पारको लडाइँ लड्ने मान्छे। 63को संविधानमा नेपाल सरकारबाट स्वीकृत भएको नियमावली बमोजिम सरकारको काम कार्य सम्पादन हुनेछ र यस विषयमा कुनै अदालतमा उठाउन सकिने छैन। एक। दोस्रो, नेपाल सरकारको काम साझा सहमतिबाट हुनेछ, राष्ट्रिय सहमति र सहकार्यको संस्कृति हुनेछ। कुनै पार्टीले आजसम्म फरक मत राखेको छ? कुनै मन्त्रीलाई हटाउन पाइँदैन। त्यहाँ के छ भने कुनै मन्त्रीलाई हटाउनु पर्यो भने त्यो पार्टीको स्वीकृतिबाट मात्रै हटाउन पाइनेछ। तेस्रो, यहाँ संविधानमा एउटा 239 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार। काम कर्तव्य अधिकारमा के लेखेको छ भने यो संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारीको हकमा यो उपधारा अर्थात् अनुसन्धान गर्ने र तहकिकात गर्ने काम गर्न पाउने छैन, अख्तियारले पाउँदैन भनेको छ। त्यसपछि भूमि सम्बन्धी ऐनमा के लेखेको छ? भूमि ऐनमा लेखेको छ, नेपाल सरकारको सूचित आदेश बमोजिमको हदबन्दीभित्रको जग्गा राख्न स्वीकृति दिन सक्नेछ। यसरी स्वीकृति नेपाल सरकारले आवश्यक शर्तहरू तोक्न सक्नेछ लेखेको छ। त्यसपछि अर्को छ, भूमि सम्बन्धी ऐनमा धारा 12 ग को उपधारा 2 मा नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कम्पनी अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई निवेदन दिएको निवेदन मनासिब देखिँदा त्यस्तो कम्पनीलाई ले भोग चलन रहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ। ऐनको व्यवस्था, अख्तियारको व्यवस्था, अख्तियारको चाहिँ 2048 सालको परिच्छेद 2 मा अख्तियारको अधिकार क्षेत्रमा के लेखिया छ भने कि मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय यस आयोगको यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तत्सम्बन्धी कुनै कारवाही गर्ने छैन। यो कानुनी व्यवस्था हो। कानुन नियम कुन विधि र पद्धतिबाट मिल्छ? अरूलाई खनेको खाल्डोमा आफू पनि पर्नुपर्ने स्थिति बन्छ। योभन्दा धेरै कुरा नभनौँ। त्यस हुनाले तपाईँहरू पुरै बुलन्दीका साथ, मैले त्यहाँ देखेँ, धनुषामा देखेँ, त्यत्रो हजारौँ मान्छेले एक साथमा त्यहाँ नारा लगाए, तपाईँ खुट्टा नदबाउनुहोस् कमरेड, मैदान छोडेर भाग्नुहोस्, तपाईँको साथमा छौँ। वक्ता प्रत्येकले बोले त्यहाँ। त्यस हुनाले म मैदान छोडेर भाग्ने मान्छे होइन। र म भन्न चाहन्छु कि तपाईँहरूले पनि आत्तिनुपर्ने केही आवश्यकता छैन।
गरे कि क्या हो, लोभ जागेछ कि क्या हो, रियाल चुहाएछन् कि क्या हो, पैसा खाएछन् कि क्या हो। रामदेवले पैसा दिन्छ त्यो पनि योग पीठले।